यो विधेयकको जुन कोणबाट टीका टिप्पणी भइराखेको छ नि, सत्यता के हो? के यो विधेयक साँच्चै ऐनको रूप लियो भने अभिव्यक्ति स्वतन्त्रतामा आँच आउने नै हो?
अब सामाजिक सञ्जाललाई केही व्यवस्थित गर्नुपर्छ भन्ने आवाज सबैतिरबाट उठेको र यो सबैले स्वीकार गरेकै विषय हो।
आफूलाई परेपछि चाहिँ के है, अरूलाई पर्दा चाहिँ खुसी भएर मजाले हेर्ने हो त्यो टीका टिप्पणी गाली गलोच।
परेपछि र सामान्यतया यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने कुरामा आम मत छ। तर अहिले जसरी आयो त्यो प्रावधानहरू, त्यसमा राखिएका दण्ड, चर्को आर्थिक जरिवाना, चर्को जेल सजाय लगायतका जुन किसिमको प्रावधानसहित आएको छ, त्यसले चाहिँ नि होइन, अझै पुगेन होइन,
अझै पुगेन भन्छन् नि, अझै पुगेन, अति भएको छ, सामाजिक सञ्जाल असामाजिक होइन, चोरको चौतारो भएको छ, मन लाग्दै लेखेको छ, आफ्नो पहिचान लुकाएको छ, अरूको मान मर्दन गरेको छ, जे मन लाग्यो त्यही गर्ने थलो हो त्यो।
होइन, बिल्कुलै होइन। तर यो कानुनले ती विकृति विसङ्गति, सामाजिक सञ्जालका विकृत पक्षहरूलाई मात्रै लक्षित गरेको छ कि छैन भनेर केलाउन जरुरी छ।